संक्रमणकालीन न्यायसँग सम्बन्धित दुई आयोगका पदाधिकारी सिफारिस गर्न गठन भएको आयोगले 2 महिनासम्म काम गर्दा पनि असफल भयो। सम्पूर्ण प्रक्रिया पुर्याएर पनि सिफारिस गर्ने दिनमा समितिभित्रै सहमति हुन नसकेपछि त्यही जानकारी सरकारलाई गराइएको छ। कारण जे भनिए पनि प्रमुख दलहरूकै बीचमा पात्रमा सहमति नहुने अवस्था आएपछि समितिको सिफारिसको प्रयास असफल बनेको हो। 2 दिन अगाडि मात्रै त्रिभुवन विश्वविद्यालयमा फेरि पनि दलीय भागबण्डाकै आधारमा नियुक्ति गरियो। विश्वविद्यालयका कुलपति समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वविद्यालयमा मेरिटोक्रेसीका आधारमा नियुक्ति गर्ने मात्र बताउनु भएन, आफ्नो कुनै हस्तक्षेप नहुने पनि बताउनुभयो। तर अहिले विश्वविद्यालयमा 8 दिन र 2 अनुसन्धान निर्देशक नियुक्ति गर्दा त्यही प्रतिबद्धतालाई पनि लत्याउने काम भयो। मेरिटकै आधारमा नियुक्ति गर्न उपकुलपतिले लिएको अडानमा प्रधानमन्त्री अर्थात् कुलपतिकै हस्तक्षेप देखिन्छ, जसले सिफारिस भएर आएकै भित्रबाट भए पनि भागबण्डाका आधारमा नियुक्ति गरियो। भागबण्डा नमिलेकै कारण त्रिवीका 20 आङ्गिक क्याम्पसमा प्रमुख नियुक्ति हुन सकेका छैनन्।
विश्वविद्यालय त स्वतन्त्र रूपले छाड्नुपर्छ हामीले। यदि विश्वविद्यालयलाई हामीले चाहिँ पार्टीको होइन त्यहाँ हस्तक्षेप हुनु गएर चाहिँ गिराउँदै गएछ भने भोलि हामीलाई चाहिँ अन्तर्राष्ट्रिय मुद्दामा मामलामा केही सरसल्लाह लिनु परेछ भने कहाँ जाने हामी? तपाईँको छिमेकी राष्ट्र जाने कि कहाँ जाने हामी? है, त्यसैले त्यो कुरा सम्झिनुपर्छ क्या उहाँहरूले नि। आफ्नो सानो स्वार्थको लागि चाहिँ संस्थाहरूलाई बिगार्नु भएन।
त्रिवीमा मात्र होइन, हरेक संस्थान संवैधानिक आयोगदेखि न्यायालयसम्मै हुने नियुक्तिमा राजनीतिक हस्तक्षेप र भागबण्डा हुने गरेको छ। एमाले र माओवादी बीच भागबण्डा नमिल्दा धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति गर्न 1 वर्षभन्दा बढी समय लाग्यो। उता अदालतहरूमा न्यायाधीश नियुक्ति गर्ने विषयमा दलहरूले सधैँ भागबण्डा गर्ने गरेका छन्। इतिहासमा यतिसम्मका गतिविधि देखिए कि न्यायाधीशको शपथ लिएर दलको कार्यालयमा लाइन लागेर समेत नेताको शुभकामना लिएका थिए। सर्वोच्च अदालतमा त को निकट व्यक्ति कहिलेसम्म प्रधान न्यायाधीश हुन्छ भन्ने गरी भागबण्डा गरिएको छ। उता संवैधानिक आयोगहरूको स्थिति त झन डरलाग्दो छ। भागबण्डाका आधारमा कानुन समेत कुल्चिएर संवैधानिक आयोगमा 52 जना पदाधिकारी नियुक्ति गरिएको भन्दै परेको मुद्दा अहिले सर्वोच्च अदालतमा विचाराधीन छ। राजनैतिक दलहरूले भाग लगाएर नै आयुक्त नियुक्ति गर्ने परिपाटीले नियुक्तिकर्ताप्रति वफादार हुने स्थिति छ, जसले ठूला भ्रष्टाचारका घटना ओझेलमा पर्ने मात्र होइन, राजनीतिक नेतृत्वलाई उन्मुक्ति दिने गरी काम हुने गरेको छ।
राज्यका अङ्गहरूलाई चाहिँ आफूले क्याप्चर गर्ने भन्छ नि, आफ्नो नियन्त्रणमा राख्ने, तिनीहरूलाई चाहिँ आफू खुसी सञ्चालन गर्ने खालको जुन प्रवृत्ति हाबी भयो, यसले गर्दाखेरि हाम्रो अहिलेको राज्य व्यवस्था सञ्चालन असाध्यै नै कमजोर भएर गयो। सबैभन्दा दुःखको पाटो भनेको चाहिँ अदालत कमजोर भयो, संवैधानिक निकायहरू सबै कमजोर भए, सरकारी संयन्त्रहरू कमजोर भए।
उता प्रहरी प्रशासनले गरेका अनुसन्धानमा समेत हस्तक्षेप भएको भन्दै प्रश्न उठ्ने गरेका छन्। सरकारमा रहनेहरूले गर्ने हस्तक्षेपकै कारण त्यो अवस्था बनेको हो। जुनसुकै दलको नेतृत्वमा सरकार बने पनि जनताले चाहे जस्तो काम हुन नसक्ने र सेवा प्रवाह पनि सुस्त हुनुको मूल कारण राजनीतिक हस्तक्षेप नै भएको धेरैको बुझाइ छ।
यो चाहिँ जब सिस्टम बनाइसकेपछि अनि त्यो सिस्टम भित्र त मन्त्री प्रधानमन्त्री सबै जानुपर्ने हुन्छ, अनि उनीहरूले चाहिँ आफ्नो मन लाग्दै गर्ने जुन चाहिँ एउटा चाहिँ तानाशाही सोचलाई कार्यान्वयन गर्न पाउँदैनन्। त्यसपछि उनीहरूले चाहिँ सिस्टम बसाल्न चाहँदैन।
त्यसो त सरकारी निकायहरूमा राजनीतिक हस्तक्षेप हुनु हुँदैन भनेर कुरा नउठ्ने पनि होइन, तर नेतृत्वले त्यसलाई सुनेको देखिँदैन। आफूहरूले जे गर्दा पनि हुन्छ भन्ने मनसाय नेतृत्वमा देखिन्छ। यो प्रवृत्तिलाई नसच्याउँदा कालान्तरमा उनीहरूलाई नै धक्का पुग्न सक्छ।
अहिलेको राजनीतिक संरचनाहरूलाई बिगार्ने, भत्काउने गर्ने होइन कि अबको आन्दोलन चाहिँ केमा केन्द्रित हुन जरुरी भयो भनेदेखि दलीयकरणको अन्त्य गर्ने, राज्यका सबै संरचनाहरूलाई चाहिँ दलीय भागबन्डाबाट मुक्त गर्ने।
सुशासनको कुरा गरेर नथाक्ने राजनीतिक दलका नेताहरू आफूले गरेका गतिविधिप्रति कसैले प्रश्न उठाए सच्चिनु त कता हो कता उल्टै प्रतिवादमा उत्रिन्छन्। संस्कृतिकै रूपमा विकास भइरहेको भ्रष्टाचार न्यूनीकरण गरी सरकारी निकायको सेवा चुस्त र न्यायिक निकायमाथिको विश्वसनीयता बढाउन पनि राजनीतिक हस्तक्षेप अन्त्य अनिवार्य छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ दशरथ राई र दीपक आचार्य, काठमाडौँ।